आज चाहिँ जनकपुर र काठमाडौँ गोर्खास तारले के गर्ने हो?
ए तारले यो एउटा साथीले लिएको थियो।
अनि छोटु पनि आज नुहाउँदैछ, हेर्न सक्नुहुन्छ। अनि म पनि नुहाइसकेँ। आज के के खाना पकाउनु भयो मेरो आमाले guys? Hello everyone guys, good morning, welcome to my new vlog. So guys, आज हामीहरू चाहिँ मर्निङ वाक गरेर आइसक्यो। अनि हेर्न सक्नुहुन्छ यो तार लिएको छ। तारले के गर्ने हो?
ए तारले यो एउटा साथीले लिएको थियो।
के गर्नलाई?
ओ होइन, काठ काट्नको लागि ब्लेन्डर त्यहीबाट चलाएको।
माछा मार्नलाई? ए उसको घर बन्दैछ के गाइज, त त्यो काठहरू हुन्छ नि, त्यो काट्नलाई चाहिँ त्योमा ग्ल्यान्डर मसिन लगाएको थियो, त्यो त्यहाँबाट लाइन लिएको थियो त्यहाँ तारबाट। अनि हेर्न सक्नु बिहानको मौसम अनि सूर्य हेर्न सक्नुहुन्छ गाइज, उदाइसकेको छ। अनि Nitesh Raj, what's your plan?
हजुर,
अब कति गर्ने, के गर्ने हो अब?
अभी
छिटो छिटो गर्नु न।
मुख धोएर कामतिर जानु पर्छ क्या।
कता हो काम?
हँसपुर
हन्सपुर। यहाँबाट गाइज 2 किलोमिटर होइन, 2 किलोमिटर अगाडि गएर एउटा गाउँ छ, त्यो गाउँमा गएर छोटुले काम गर्दैछ के, त्यसैको लागि अब चाहिँ मुखसुख धोएर खाजा खाएर अनि डाइरेक्ट काममा जान्छ यो।
रड बाँध्नु जानुपर्छ।
अनि मेरो काम के के हुन्छ I don't know. आज अहिले चाहिँ फ्रेस भइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि अहिले मेरो घरमा चाहिँ मेरो आमाहरूले चाहिँ तर्चा लगाएर अनि चाहिँ अर्को घरमा गएको, त्यही भएर म अहिले छोटुको घरमा छु, हेर्न सक्नुहुन्छ। अनि यो छोटु यहाँ छ। अनि अब आउँदै हुनुहुन्छ मेरो आमा। आज के के खाना पकाउनु भयो मेरो आमाले गाइज? योमा चाहिँ भात रहेछ, अनि योमा तरकारी होला, I think तरकारी रहेछ गाइज, आलु र कोपीको पाकेको तरकारी। अनि मैले चाहिँ 8 बजे चाहिँ नास्ता खाएको थिएँ। अनि अहिले चाहिँ 11 बजिसकेको छ। अनि मलाई भोक पनि लागिसकेको छ। सो अब जाँदैछु खाना खानलाई। अहिले चाहिँ 1 बजिसकेको छ। अनि मैले अब जाँदैछु नुहाउनको लागि। हिजो चाहिँ मैले नुहाउन सकेन किनभने लाइन चाहिँ आएको थिएन। त्यो बेलुका 5 बजीसम्म लाइन पनि आएको थिएन। अनि त्यही भएर मैले नुहाउन पाइएन। अनि मैले चाहिँ 4 दिनदेखि अहिलेसम्म नुहाएकै छैन। सो आज जाँदैछु नुहाउनलाई। अनि हिजो मैले अनि बेलुका 5 बजीसम्म लाइन आएको थिएन, त्यही भएर मैले नुहाउन पाएन। अनि हिजो एउटा के भइसक्यो भने लाइन आएको थिएन भने मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो लाइन यहाँ हेर्नु, अहिले मोटर चल्दैछ। यो चाहिँ मैले स्विच चाहिँ टिपेर राखिदिएको थिएँ कि, अनि मैले बाहिर गइसकेको थियो कि अहिले लाइन नै छैन। मलाई थाहा थिएन कि मैले चाहिँ मोटरको लाइन दिइसकेको छु। अनि पछि हेर्दाखेरि पछि आधी घन्टा पछि घुमेर आएपछि यहाँ हेर्दैछु मोटर चलिरहेको छ। अनि हेर्दा आएपछि पुरै तातै तातो, पुरै तातिसकेको थियो मोटर। अनि केही बेरसम्म त्यो मोटर पनि बिग्रेको जस्तो भइसकेको थियो। तब उसलाई चाहिँ बन्द गरेँ। अनि बन्द गरेपछि त्यो पुरै सेलाउन दिएँ। अनि सेलाएपछि बल्ल फेरि चलायो भने चल्यो, नत्र मलाई लाग्यो कि अब बिग्रिसक्यो यस्तो लाग्दै थियो गाइज। सो फाइनली गाइज अब नुहाइसकेँ अनि लुगा नि धोइसकेँ। यो प्यान्ट एउटा अनि यो अर्को भेस्ट, त्यो दुइटा लुगा थियो मात्र, त्यो धोइसकेँ अनि नुहाइ पनि सकेँ। अहिले चाहिँ छोटुको घरमा आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ, अनि छोटु पनि आज नुहाउँदैछ, हेर्न सक्नुहुन्छ। अनि म पनि नुहाइसकेँ अनि छोटु पनि नुहाउँदैछ अहिले। सो गाइज आजबाट चाहिँ NPL season 2 start हुँदैछ, त्यो त सबैलाई थाहा नै छ होला। अनि अहिले चाहिँ 3 बजिसकेको छ। अनि मैले चाहिँ सब्सक्रिप्सन लिइसकेको छु। मैले चाहिँ लिएको छैन, मैले मेरो दाइले चाहिँ लिनुभएको थियो। अनि उहाँकै आइडीबाट एउटा आइडीबाट दुईजनाले चलाउँदैछ। त्यो मैले सोच्दै थिएँ कि चल्दैन, तर त्यो वर्किङ गरिरहेछ, चलिरहेछ, मेरोमा पनि चलिरहेछ अनि मेरो दाइमा पनि चलिरहेछ। सो अब वेट गर्दैछ 4 बजेसम्मको लागि। अनि अहिले चाहिँ जाँदैछु धान काट्नलाई। अहिले 3 बजिसकेको छ। अनि धान काटेर आउँछु, 4 बजेसम्म आइहाल्छु। अनि तब NPL season 2 start भइसकेको छ, त्यो हेर्छु अब सबै साथीहरू मिलेर। अनि अहिले आज चाहिँ जनकपुर र काठमाडौँ गोर्खास के हो, काठमाडौँ गोर्खा छ कि के हो, त्यो दुवैको चाहिँ आजको म्याच हुनेछ। अनि we are excited guys. अनि तपाईँहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ होला I think. So अब जाँदैछु, छिटो छिटो जाँदैछु धान काटेर, अनि छिटै आइहाल्छु। अनि धेरै साथीहरू पनि मलाई कल गर्दै थियो कि कसरी हेर्न कसरी नहेर्न। अनि फाइनली अब मेरोमा चाहिँ सब्सक्रिप्सन अन भइसकेको छ। अनि अब सबैजना एकसाथै अब मोबाइलबाटै बसेर हेर्नेछु, डिस होमको वेबसाइटबाट हेर्दैछु गाइज। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु गाइज। अनि let's excited guys. अब जाँदैछु, छिटो छिटो जाँदैछु। अब अहिले 3 बजिसकेको छ, 1 घन्टामा जति धान पुरै। अहिले घरको काम पनि इम्पोर्टेन्ट छ नि गाइज। त्यो अब त्यही भएर अब घरको काम अलि धान काट्नु छ, त्यो धान काटेर आइहाल्छु छिटै। अनि तब 4 बजीदेखि कति बजीसम्म चल्छ त्यो पुरै फुल लाइभ हेर्नेछु। फाइनली गाइज अब घर आइसकेको छु। अनि अब फाइनली अब त्यो स्टार्ट गर्दैछु, एनपिएल सिजन 2 हेर्दैछु guys. It's time to break. अहिले चाहिँ 6 बजेर 40 मिनट भइसकेको छ या 5 बजेर 40 मिनट। अनि अहिले चाहिँ फर्स्ट इनिङ चाहिँ कम्प्लिट भइसकेको छ जनकपुर बोल्ट्सबाट। अनि जनकपुर बोल्ट्स फाइनली चाहिँ 131को टार्गेट दिएको छ। अनि अब के हुन्छ गाइज, अनि काठमाडौँ गोर्खासले चाहिँ यसलाई चेस गर्न सक्छ कि गर्न सक्दिनँ त्यो त भन्न सक्दिनँ, अब त्यति प्रिडिक्ट पनि गर्न सक्दिनँ। अब हेर्दै जानु के के हुनसक्छ, अब चेस गर्न सक्छ कि सक्दिनँ। फाइनली अब इन्ट्रेस्टिङ धेरै लाग्यो गाइज हेर्नमा। अनि अहिले चाहिँ नयाँ नयाँ थिङ्स स्टेडियममा हेर्न पनि पायो गाइज। त्यो फ्लड लाइटहरू चाहिँ हेर्न पायो। अनि राम्रो पुरै अडियन्सहरूको चाहिँ भिड चाहिँ हेर्न यति रमाइलो लाग्यो कि मोबाइलबाटै हेर्नमा धेरै रमाइलो लाग्यो। अनि सो अब लेट्स अब सेकेन्ड इनिङ के हुन्छ गाइज। सो फाइनली गाइज आज एनपिएल सिजन 2 को फर्स्ट म्याच चाहिँ जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासको थियो। त्यो अहिले चाहिँ 7 बजेर 12 ठ्याक्कै 7 बजेर 12 मिनटमा चाहिँ काठमाडौँ गोर्खासले चाहिँ विन गरिसक्नु भएको छ, त्यो पनि 2 ओभरले। सो म चाहिँ जनकपुर बोल्ट्सको सपोर्टर थिएँ, तर केही छैन, खेल हेर्नमा धेरै रमाइलो लाग्यो। जो नि जितेपछि हेर्नमा त धेरै रमाइलो लाग्यो गाइज। अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट गर्नु। सो फाइनली गाइज अब म्याच नै सकियो अनि खाना नि खाइसक्यौँ। अनि अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु। अब जाँदैछु भिडियोलाई चाहिँ एडिट गर्न जाँदैछु। सो यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो गाइज? If राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई।